सो गाइज है, 8 बजेर 36 मिनट गयो, फ्राइडे 10 मे। भएन बिस्तारै, ल ल बिस्तारै। आकाश भाइ, हाम्रो भाइ, बिस्तारै भाइ, बिस्तारै बिस्तारै बिस्तारै, ओइ बिस्तारै बिस्तारै। सो गाइज अब हामी रेडी, मकालु पेट्रोल पम्प जाउँ पहिला, पेट्रोल हाल्नु। जय शम्भो। 10जना छ, सब हाम्रै टोलको यार केटाहरू यार। हस् गाइज, सो सबैजनालाई नमस्ते है। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। हामी सब दाजुभाइ पनि सन्चै राम्रै छौँ। सो त्यही भएर आज यसो घुम्न जान थालेको, समर लाग्यो नि त, त्यो कारणले गर्दाखेरि टक्क स्विमिङ खेल्न जाउँ भनेर निक्लेको। अब हेरौँ, 9 बज्न 10 मिनट बाँकी छ, आनन्दले जाने हो। आज बवाल गर्नुपर्छ। अनि गाइस सिस्नेरी चाहिँ धेरै टाढो चाहिँ छैन, 40 किलोमिटर जति छ। हामीलाई 1-1.5 घन्टा लाग्ने कुरा हो।
Like I was no one, as if I was alone. We tried to change to something new. I shifted place, like
हामी दक्षिणकाली आयो, फर्पिङको चेकपोस्ट आउनु थाल्यो हौ। बवाल मजा आयो अहिलेसम्म बाइक कुदाउन चाहिँ। 9:20 भएछ गाइज, 9:20 भयो। एज you can C हामी ठ्याक्क फर्पिङको चेकपोस्टमा आयो। माथिको बाटो बिग्रिरहेको अरे, बनाउँदैछ अरे, तल्लोको बाटो जाने भनेर भनिरहेको थियो। हामी तल्लोकै बाटो जान्छौँ, माथिको बाटो खोइ के भएको, बनाउँदैछ भन्दै थियो। यो बाटो बनाइरहेको छ अरे, हामी तल्लोको बाटो जान्छौँ। अब हामी एकचोटि मन्दिरमा गएर रोक्ने हो गाइस, मन्दिर सन्दिर दर्शन गर्छौँ। त्यही त हो नि, मम्मीहरूले मन्दिरको लागि सामानहरू पठाइदिरहेको हुन्छ नि त। यहाँ दक्षिणकालीमा आएको केटाहरू चाहिँ केटाहरू गइरहेछ। अब दर्शन गर्छौँ, दर्शन गर्ने मन शान्त हुन्छ नि, अनि ट्राभल गर्ने होइन त गाइज। आज केटाहरूले दह्रो धुलो खुवाउनेवाला छन् हामीलाई गाइज, तर म पनि मास्क त लगाउँछु। ओहो, यो बाटो कहिले बनाउला यार, पुरै ध्वस्तै छ अरे बाटो त। आजको भ्लगमा म धेरै बोल्नेवाला छैन, जस्ट इन्जोयको लागि निक्लिरहेको हो नि त, इन्जोय गर्नेवाला छु म बाइक चलाएर।
केटाहरूसँग हिँडेर।
Tell me how it's supposed to be. We tell me how it's supposed to look from far away.
Guys बाटो त ध्वस्तै छ यार। My God. त्यो पारी चाहिँ जौबारी भन्ने ठाउँ हो है गाइज। त्यहाँ पनि बबाल ठाउँ छ। पहिला पहिला हामी जान्थ्यो त्यहाँ ढेँडो खानलाई, कुखुरा सुखुरा काटेर। देउराली भन्ने ठाउँ छ क्या त्यहाँ। हाइकिङ गर्नुपर्छ र पो तनाव हो क्या, नत्र अन्त जानुहुन्थ्यो। अब त बुढेसकाल लागिसक्यो, हिँड्नै सकिँदैन नि। यही त हो नि सिस्नेरी बजार। त्यही बाटो पुरै यस्तै गाइज। धन्न आइपुग्यो यार। म त धुलोमा त मलाई साइकल आइसकेको थिएन। गर्मी त्यस्तै, धुलो त्यस्तै। माथिको बाटो भइदियो भए त बवाल हुन्थ्यो नि। माथिको बाटो नै मुखा हान्ने जस्तो बिग्रेछ, अझै अझै बिग्रिनु पर्ने हो। भगवान् आइयो यार। सिस्नेरी as you can see guys, 10 बजेर 55 मिनट गएछ। यता चाहिँ खास गर्मी त गर्मी छ, तर त्यस्तो गर्मी चाहिँ छैन, ठिक्क गर्मी छ। यो चाहिँ सिस्नेरी बजार भयो है गाइज। अनि यहाँबाट जाने 15 मिनट। Let's go guys. यहाँदेखि 15-20 मिनट भन्दै थियो। ओहो बाटो त यस्तै कच्ची नै हो यार, सब धुलै धुलो। अब सर्ल्याङ्ग स्विमिङ गर्नुपर्छ। बवाल बवाल गाइज बवाल। यतातिर नि टिपिकल बस्ती रहेछ नि त।
Tell me how it's supposed to look from far away. Tell me how it's supposed to be. We tell me how it's supposed to look from far away. Tell me how it's supposed to tell me how it's. Tell me how it's supposed to look from far away. Tell me how it's supposed to tell me how it's.
हो गाइज यतै हो जस्तो। यता बाल्दै बान्या पनि रहेछ क्या यस्तो। ए
आइयामा।
आइयो नि त गाइज है। टिकट लाग्दो रहेछ है यो चाहिँ। दाइहरूले यहाँको संरक्षणको लागि बनाउनु भएको रहेछ नियम चाहिँ। एकजनाको 60 रुपियाँ। हामी जान्छौँ। भर्खर कामहरू हुँदै रहेछ यहाँको दाइहरू रहेछ। जाउँ। सबै लिएर जाउँ।
Are we dreaming? Are we dreaming?
ओहो केटाहरू पुरा स्विमिङ हानिरहेको छ। ल ल ल, we have Balchi in the house.
Making by Vinay.
तर केटाहरू
मेरो भाइ, मेरो भाइ।
तर good job, good job guys. ल माछा खानुपर्छ, माछा खानुपर्छ। बवाल बवाल मजा आइरहेछ, बवाल बवाल। एकचोटि नुहायो है। केटाहरू खाना बनाइरहेछ, कोही केटाहरूले माछा मारिरहेछ, को यहाँ माछा मारिरहेछ। अब यहाँ चाहिँ केटाहरूले पुरा तरकारी काटिरहेछ। पास्ता सास्ता बनाउने, अब एकचोटि फेरि नुहाउने, एकचोटि खाजा साजा खाएर बवाल मजा आइरहेछ।
यहाँ म तपाईँको सब्सक्राइबर।
ल भ्लग गरेर सब्सक्राइबर पनि आइदियो ल। अनि यहीँको हो हजुर?
म ललितपुर।
अनि यहाँ चाहिँ कहाँबाट आएको?
यहाँ यसो घुम्नु घुम्नु आएको।
ल यहाँ पनि हाम्रो फ्यामिलीको एकजना मेम्बर भेटिँदा, नाम के अरे?
दिपेश मिजाल।
दिपेश मिजाल, ललितपुरबाट आइरहेको चाहिँ क्या खुसी लागिरहनु यार।
मिजाल।
कति को को आएको?
एकदम खुसी लाग्यो, दाइले चिन्या चिन्या जस्तो लागिरह।
को को आएको तिमीहरू?
म र मेरो भाइ।
भएर कतिखेर आएको?
Summer in the hills, those hazy days I do.
हाम्रो खाजा तयार भइसक्यो। हलुवा, यसलाई के भन्छ, हलुवा भन्दैन, सुजी भन्छ।
यसो झारपातले बेरेर आउँ क्या, म पुरै जङ्गलमा
अनि केभ भित्र छौँ त यार। अनि यस्तो ल क्या दामी केभ छ गाइज यार, यत्रो ठुलो केभ छ नि ल, खतरा केभ छ,
सही छ एकदम।
दामी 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 दामी। ल समाप केटा खाऊ।
दुई तिनवटा प्लेटमा हालिदिनु न त्यो।
दुई तिनवटा प्लेटमा हालिदिनु हुन्छ गाइज। ल enjoy enjoy.
Summer in the hills, those hazy days I do remember. We were running still, had the whole world at our feet, watching seasons change. Our roads were lined with adventure, mountains in the way couldn't keep us from the sea.
ओ झऱ्यो झऱ्यो, फोहोर हाम्रो यो त। 4:10 भएछ, जाउँ। भयो नि त, के गर्यो हो? मजा आयो गाइज। यस्तो डिस्टर्ब आइरहेछ क्या यहाँ, त्यो काम गरिरह। ठाउँ चाहिँ दामी हो क्या, बवाल हो ठाउँ। 4:15 भएछ गाइज है। अहिले चाहिँ हामी फर्किरहेको अवस्था, बवाल मजा आयो। मैले चाहिँ खतरा इन्जोय गरेँ, मजा आयो, माइन्डै फ्रेस भयो क्या अरूभन्दा। खाजा पनि टुन्न खाने, के के खायो खायो। जस नजिक 40 किलोमिटर त हो, 1-1.5 घन्टाको कुरा हो भने त तपाईँहरू आउनु सक्नुहुन्छ। हो आज म एयरपोर्ट जानु छ यार। ओहो आज म एयरपोर्ट जानु छ, आज धेरै खुसी छु म। कलङ्कीको पुल 6:18 गाइज, बवाल। आजको राइड पनि सक्यो। सो गाइज आजको दिन पनि बवालले बित्यो है। सिस्नेरी गएको थियो, स्विमिङ खेल्यो, देखिहाल्नुभयो, सब केटाहरूले पनि रमाइलो गर्यो।
त्यस बवाल मजा। सो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद गाइज है। आफ्नो केयर गर्नुहोस्, राम्रोसँग बस्नुहोस्, चाँडै भेटौँला है। Till then love you all, Jay Nepal.
मेरो नातिहरूलाई यो आवाज कस्तो लाग्यो होला? यदि राम्रो लाग्यो भने सेयर, लाइक, सब्सक्राइब गरिदिनु। म पाँडे, म फेरि फर्केर आउनेछु। अहिलेको लागि नमस्कार।
भगवान् धुलै धुलो यार, त्यो बाटो त लास्ट धुलो यार।